अन्डर 19 महिला विश्वकप आजदेखि। डेब्यु खेलमै नेपालले बंगलादेशको सामना गर्दै कसले मार्ला बाजी? आइसिसी अन्डर 19 महिला टी20 विश्वकपको दोस्रो संस्करण आजदेखि मलेसियामा सुरु भइसकेको छ। यसपटक प्रतियोगिता नेपाल सहित 16वटा टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने भए पनि पहिलो पटक सहभागिता जनाएको नेपालले कम्तीमा सुपर सिक्ससम्म पुग्ने लक्ष्य राखेको छ। आइसिसी महिला टी20 विश्वकपको पहिलो दिनमै आज 6वटा खेल हुँदैछन्। पहिलो पटक अन्डर 19 महिला विश्वकपमा सहभागी भएको नेपालले पनि आज हुने चौथो खेलमा मध्याह्न 12:15 बजेदेखि बंगलादेशसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्दैछ। मलेसियाको बाङ्गी स्थित युकेएम क्रिकेट ओभलमा आज हुने पहिलो खेलमा बंगलादेशको सामना गर्दै गर्दा गत वर्षको डिसेम्बरमा मलेसियामै भएको अन्डर 19 एसिया कपमा बंगलादेशसँग पराजित भएको नेपाललाई उक्त पराजयको बदला लिने मौका भए पनि आइसिसी विश्वकप अघि वेस्ट इन्डिज र अमेरिकासँग खेलिएको वार्मअप खेलमै निकै लज्जास्पद प्रदर्शन गरेको नेपालले बंगलादेशलाई पराजित गर्न भने फलामको चिउरा चपाउनु सरह कठिन मानिएको छ। आइसिसी अन्डर 19 का लागि नेपाली टोलीको नेतृत्व पूजा महतोले गर्दा बंगलादेशको कप्तानी सुमैया अख्तरले गर्नेछिन्। आइसिसी अन्डर 19 विश्वकप खेल्न मलेसिया प्रस्थान गर्न अगावै नेपालकी कप्तान महतोले पनि बंगलादेशसँग एसिया कपमा बेहोरेको हारको बदला लिने उद्घोष गरिसकेका कारण आजको खेलमा नेपालले निकै उच्च स्तरको प्रतिस्पर्धा गर्ने आकलन गरिएको भए पनि शनिबार बाङ्गीको मौसमी अवस्था भने निकै प्रतिकूल देखिएको छ। मलेसियन मौसम विभागका अनुसार बाङ्गीमा आज दिनभर जसो बादल लाग्ने अर्थात् ओभरकास्ट कन्डिसन हुने तथा नेपालको खेल हुने समयमा वर्षाको सम्भावना रहेका कारण यो खेल बिथोलिने आशंका कायम नै छ। अघिल्लो महिना मात्रै मलेसियामै सम्पन्न एसिया कपमा पराजित भएको बंगलादेशलाई नै आइसिसी अन्डर 19 विश्वकपको डेब्यु खेलमै पराजित गर्दै सुपर सिक्समा पुग्ने नेपालको सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।